किराँत एक हौ, हिन्दू बौद्ध किराँत एक हौ।
धेरै ठाउँमा केबल कारहरू हालिएको छ, ती सबै हालिएका केबल कारहरू फाल्ने दिन पनि आउन सक्छ।
मुकुमलुङमा सल्काइएको आगो यो चाहिँ हामीले सल्काएको होइन, यो निर्माणकर्ता र ठेकदारले सल्काएको आगो र त्यो रमिता हेरेर त्यो आगो बाल्नेलाई तमासा हेरेर राज्यले प्रोत्साहन नगरोस्।
पाथीभरा मन्दिरको संरक्षण गर, संरक्षण गर, संरक्षण गर। पाथीभरा केबल कार खारेज गर। भ्रष्टाचारी सरकार मुर्दाबाद।
दुःखका साथ भन्नुपर्छ कि जो राज्य छ, यो राज्य यहाँको सभ्यता मास्नका लागि क्रान्ति होइन, यो भ्रान्तिबाट चाहिँ स्थापना भएर चाहिँ आएको कुरा यहाँ छ।
आज त्यो ताप्लेजुङको केबल कार नबन्दै गर्दा के बिग्रिन्छ? त्यो घाटा त त्यही चन्द्र ढकाललाई, त्यो अमिर महाजनलाई र योगेश भट्टराईलाई मात्रै हुन्छ। तर त्यो बन्यो भने त त्यहाँ त हाम्रो जुन अहिले मिलेर बसेको समाज छ, त्यो समाजको भाइचारा, त्यो सहअस्तित्व, त्यसको सहिष्णुता, त्यो एकता सबै कुरा बिग्रिन्छ।
पाथीभरा केबल कार खारेज गर। सम्पूर्ण मौलिकतावादी एक हौँ, सम्पूर्ण मौलिकतावादी एक हौँ।
त तपाईँले गोली हानेर त्यो चाहिँ हामी त्यो कब्जा लिन्छौँ भन्नु भने त यामलिङ र सगुन के अरे लावतीको छातीमा गोली हानिसक्नु भएको छ त, होइन? त्यो कहाँ रोकिया छ? छैन नि त।
कि गाँजा खोल्नुहोस्, अर्थतन्त्र निर्माण गरौँ भनेर हामीले भनिरहेका छौँ। परापूर्व प्राचीन कालदेखि 10,000 वर्षदेखि यो देशले गाँजालाई औषधिको रूपमा प्रयोग गरेर आएको हो। यहीँनिर वरिष्ठ वैद्य हुनुहुन्छ।
याक्थुङ लिम्बूहरूले पूजा गर्छन्, अनि त्यही पूजामाथिबाट तपाईँले डोजर चलाइदिने, त्यही पूजामाथि चाहिँ कङ्क्रिट हालिदिने, यो अत्यन्तै गलत छ।
हिन्दू बौद्ध किराँत एक हौ, हिन्दू बौद्ध किराँत एक हौ। पाथीभरा केबल कार खारेज गर। भ्रष्टाचारी सरकार मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद। धार्मिक संस्थाहरू संरक्षण गरौँ। पाथीभरा केबल कार खारेज गर।
यो कार्यक्रमको आयोजक संस्था हिन्दू बौद्ध किराँत एकता युमा माङ मुक्कुम्लुङ पाथीभरा संरक्षण समन्वय समिति काठमाडौँका साथीहरू र हाम्रो विश्व हिन्दू महासङ्घको युवा महासङ्घको अध्यक्ष मेरो परम प्रिय साथी ऋषिकेश गौ शाह, उहाँ आफै पनि विश्व हिन्दू महासङ्घको कर्णाली प्रदेशको अध्यक्ष हुनुहुन्छ र केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। अब मेरो विषयमा सुनिहाल्नुभयो। म धनकुटा जिल्लामा जन्मेको, अहिले 1 नम्बर प्रदेशदेखि सातै प्रदेश फन्को मारिरहेको छु। जसरी पूर्वबाट झुल्केको घाम पश्चिममा अस्ताउँछ, फेरि पूर्वमा झुल्किन्छ र पश्चिममा अधाउँछ र न्यानो उज्यालो दिएर जान्छ। हामी त्यस्तै खालको प्राणी हो। अब मेरो साथी हुनुहुन्छ, उहाँले तपाईँहरूलाई धेरै कुरा भन्नुहुनेछ, म यति मात्रै भन्छु। आयोजक साथीहरूले यो जुलुसको अथवा पदयात्राको आरम्भ र अन्त्य स्थल पहिले नै चाहिँ निर्धारण गर्नुभएको रहेछ। मेरो चाहिँ राय अलिक त्यतिखेर कार्यक्रम निर्णय गर्ने समय र ठाउँमा भएको भए यो सिंहदरबार अगाडि चाहिँ हामीले समापन गर्नुपर्छ। वनमा जति रोए पनि कसैले सुन्दैन, त्यहाँ चरामुसाले सुन्ने हो, रुखपातले सुन्ने हो। सुनाउनु पर्ने हामीले सिंहदरबारमा प्रधानमन्त्रीजीलाई हो, कम्तीमा पनि गृहमन्त्रीजीलाई हो। अहिले संयुक्त सरकार छ, धेरैवटा पार्टीहरूको सरकार छ, उनीहरूको कानमा यो पुगेको छ कि छैन? राज्यको कान हुँदैन, राज्यको आँखा हुँदैन भन्ने पनि छ। त्यसै कारणले यो कानसम्म पुर्याउने, आँखासम्म देखाउने चाहिँ विपक्षीहरूको धर्म हो र सञ्चारकर्मीहरूको, पत्रकारहरूको धर्म हो। अवश्य पनि यहाँ पत्रकारहरूको प्रतिनिधित्व छ।
विपक्षीहरूको प्रतिनिधित्व छ। त्यसकारणले अवश्य पनि हामीले यो वनमा रोएको जस्तो हुने छैन। त्यसो भएको हुँदा आज म यति कुरा भन्छु, यो आरम्भ हो, अन्त्य होइन। जबसम्म मुक्कुम्लुङ पाथीभरा जो हाम्रो आस्थाको केन्द्र हो, धरोहर हो, त्योसँग सरोकारवाला सबै पक्षहरू बसेर सबैको कुरा खुल्ला टेबलमा, जसलाई अङ्ग्रेजीमा गोलमेज बैठक भनिन्छ, सबै भेला भएर आफ्नो कुरा राखेर जहाँ जति बनाउने या नबनाउने जे कुरामा सहमति हुन्छ त्यसको समाधान त्यसरी मात्रै हुन्छ। हामीले देखेका छौँ, सुनेका छौँ र भोगेका छौँ। राज्य बन्दुकको भाषा, हतियारको भाषा, दमनको भाषा मात्रै बुझ्दछ भन्ने कुरा सुन्दैछौँ, त्यो राम्रो होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सरकारलाई सुहाउने यो सहमतको कुरा होइन। आज यही ठाउँदेखि सुरक्षाकर्मी साथीहरूले यो राम्ररी सुनेर रिपोर्टिङ गर्नुहोला। हामी यहाँ बेरोजगार मान्छेहरू यहाँ त्यसै आएका होइनौँ, राज्यको ध्यान आकर्षण गर्न आएका हौँ, मुकुमलुङको प्रतिनिधित्व गरेर आएका हौँ। त्यहाँ सबै पक्षको हामी प्रतिनिधित्व गर्न सक्छौँ सक्दैनौँ, तर सबैको भावनालाई चोट नपुर्याइकन सर्वपक्षीय वार्ता गरेर र त्यो वार्तामा मैले सुनेको छु सरकारको चाहिँ अधिकार विहीन यो एउटा टोली गठन गरेछ, त्यो हुँदैन। म पनि वार्तामा बसेको हो। जुन बेला नेपाललाई शान्ति स्थापना गर्नुपर्ने त्यो बेलामा शान्ति तथा पुनर्निर्माण मन्त्री र संस्कृति मन्त्री, आदिवासी जनजातिको स्थानीय विकास मन्त्री समेत बसेर हामीले चाहिँ आदिवासी जनजातिहरूको प्रतिनिधिहरू बसेर 22 बुँदे सम्झौता गोदावरीमा गरेका थियौँ। हो, हाम्रो माग छ कि मन्त्री स्तरीय त्यहाँ बोलेपछि त्यो कुरा राज्यले गरेको निर्णय सरह हुनु पर्यो। खालि एउटा पत्रकारले भने जस्तो अथवा एउटा गुप्तचरले भनेको भरमा हुँदैन। पहिला यहाँबाट हामी माग गर्दछौँ सरकारको अधिकार सम्पन्न वार्ता टोली गठन होस् र सर्वपक्षीय सबैलाई चाहिँ राखेर वार्ता गरियोस्, समझदारी बनाइयोस्, सहमति बनाइयोस्। त्यहाँनिर यो मुक्कुम्लुङ पाथीभरा संरक्षणको तर्फबाट भन्ने एउटा अहिले बटम लाइन जस्तै भएको छ कि कान्छी थानसम्म चाहिँ ठिकै छ, त्यहाँदेखि चाहिँ धागो समातेर माथिसम्म जानुपर्ने जुन हाम्रो परम्परागत चाहिँ हाम्रो एउटा रीतिरिवाज हो, धार्मिक संस्कार संस्कृति हो, त्यसलाई कायम राख्नुपर्छ भन्ने नै छ। र तत्काल सरकारले राज्यको तर्फबाट त्यो निर्माण कार्यलाई बन्द गर्न लगाउनु पर्यो, त्यसको क्षतिपूर्ति गर्नुपर्छ भने त्यो राज्यले गर्नुपर्छ। म यही कुरा भन्छु। र यो आज जुन एउटा हाम्रो ब्यानर चाहिँ नारा छ, यो देशको त्यो एउटा प्राण हो, त्यो लाइफ भन्छ अङ्ग्रेजीमा। जबसम्म नेपालका सनातन वैदिक धर्मावलम्बी हिन्दू, बौद्ध, किराँत, त्यसमा इस्लामी, इसाईहरू पनि नेपालीहरू पर्नुहुन्छ पर्नुहुन्न, उहाँहरूलाई पनि हाम्रो आह्वान छ कि आफ्नो धार्मिक सहिष्णुता आफ्नो आस्था अनुसार गरौँ, एकले अर्कालाई द्वेष ईर्ष्या नफैलाउँ। यहाँ चाहिँ एकता कायम गरेर हाम्रो नेपालीको धार्मिक सांस्कृतिक पहिचान छ, सामाजिक पहिचान छ। यो सगरमाथा भएको देश हो, चमालुङमाको देश हो र गौतम बुद्ध जन्मेको देश हो र पशुपतिनाथको देश हो। यहाँ नेपाललाई बहुजातीय, बहुधर्म, सांस्कृतिक, बहुभाषिक देश भनेर चाहिँ संसारले चिन्दछ। हामी त्यो हाम्रो जिम्मेवारीलाई पालना गर्छौँ, पालना गर्नुपर्छ। सबैलाई म यो आह्वान गर्दै यो अहिलेको जल्दो बल्दो समस्या ताप्लेजुङको पाथीभरा मुकुमलुङमा सल्काइएको आगो, यो चाहिँ हामीले सल्काएको होइन, यो निर्माणकर्ता र ठेकदारले सल्काएको आगो र त्यो रमिता हेरेर त्यो आगो बाल्नेलाई तमासा हेरेर राज्यले प्रोत्साहन नगरोस् भन्ने कडा शब्दमा फेरि म आवाज उठाउँदै मेरो भनाइ यहीँ टुङ्गाउँछु। जय मुक्कुम्लुङ पाथीभरा, जय नेपाल।
हामी आज यो मैतीदेवीदेखि पशुपतिनाथको मन्दिरको सान्निध्यसम्म धार्मिक पैदल यात्राको क्रममा हामी यहाँ उपस्थित भएका छौँ। त्यसैले आज हामीले यो पदयात्रा गर्नुको कारण सरकारले पनि थाहा पाइसकेको होला। आज हामीले जुन यो पदयात्रा थोरै मान्छेको उपस्थितिमा गरेका छौँ, यो उपस्थितिलाई हजुरहरूले साधारण नसोच्नुहोला। यो भर्खर बलेको आगो मात्रै हो। यो आगो दन्कियो भने काठमाडौँ बन्द हुन पनि सक्छ, याद गर्नुहोस्। सरकारमा बस्नुभएका सम्पूर्ण पदाधिकारीहरू, हामीले चाहिँ अब धार्मिक संस्थाहरू एक भएर यो कार्यक्रमलाई अझ जुलन्द बनाउनु पर्दछ। किनभने हाम्रा धार्मिक संस्थाहरूमा पटक पटक दमन गरेको छ, हामीले देखिरहेका छौँ, पटक पटक दमन गरिरहेको छ धर्मनिरपेक्षता सरकारले। पाथीभरा क्षेत्रमा पनि त्यस्तै अहिले केबल कार बन्ने भन्ने कुरा यो सरकार पक्षको नाजायज कुरा हो यो। किनभने हाम्रा धार्मिक संस्थाहरू प्राकृतिक छन्, तिनी प्राकृतिक धार्मिक संस्थाहरूलाई चाहिँ पटक पटक नाश गर्ने कसरी हुन्छ? विदेशीको आडमा होस् कि कसको आडमा हुन्छ, धार्मिक संस्थालाई चाहिँ के गर्ने त अवहेलना गरेर नष्ट गराउन खोज्ने यो नालायक सरकारको यो पनलाई हामीले कसरी हुन्छ न्यूनीकरण गर्नुपर्दछ। आज गरेको यो हिन्दू बौद्ध किराँत एकौँ भन्ने भावनाका साथ जुन कार्यक्रम राख्नु भएको थियो, यो कार्यक्रमलाई सामान्य नसोच्नुहोला। अझै पनि चुनौती दिन चाहन्छु, अबको केही दिनमा अझ ठुलो आन्दोलन हुन सक्ने साङ्केतिक अवधारणा राख्दछु म। त्यसैले अब हामी सम्पूर्ण हिन्दू बौद्ध किराँतहरू एक हुने बेला आएको छ, हामीले सनातन धर्मको रक्षा गर्ने बेला आएको छ। हामीहरू अब चुप रह्यौँ भने हाम्रो देश, हाम्रो धर्म, हाम्रो संस्कृति अब नष्ट हुनेवाला छ। हामी कसैलाई पनि थाहा छैन, हामी चुपचाप आफ्नै कोठाभित्र ढोका लगाएर बसिराखेका छौँ, हामी कोही पनि आन्दोलनमा उत्रेका छैनौँ। अब आउनुहोस्, नेपालमा भएका हिन्दू बौद्ध किराँतहरू एक भएर सनातन हिन्दूका बौद्धका किराँतका सम्पूर्ण धार्मिक आस्थाका केन्द्रहरूलाई, आस्थाका धरोहरहरूलाई हामीले जोगाएर कसरी हुन्छ लैजाउँ। यसरी हामी चुपचाप लागेर हुनेवाला केही पनि छैन। हेर्नुहोस्, हुन त पक्कै पनि धर्मको रक्षा गर्नको लागि भगवानले पनि जन्म लिन्छु त भन्नु नै भएको छ, तर पनि अब भगवान को हुनुहुन्छ त भन्ने हामीलाई त थाहा छैन नि। हामी त धार्मिक योद्धाहरू कसरी हुन्छ हामी लाग्नु पर्दछ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब नाजायज सरकारले धर्मको नष्ट गर्दै जान्छ, अधर्मको वृद्धि गर्दै जान्छ, तब तब युगयुगमा जन्म लिन्छु त भन्नुभएको छ। तर के गर्नु, अब जन्म त लिनुभएको छैन, हामीले देखेका छैनौँ। तर अब कुन दिन लिनुहुन्छ, लिनु नै हुनेछ पक्का, हामी थाहा पाउनेछौँ। त्यसैले अब हामी चुप लाग्ने बेला छैन। आउनुहोस्, धार्मिक अतिक्रमण जुन सरकारले गरेको छ त्यसको घोर भर्सनाको विरुद्ध हामी अब दिन तोकेर आन्दोलन पनि हामी गर्ने निर्णय गरौँ। सबैजना एक मिलेर सबैजनाले भनौँ, पाथीभरा मन्दिरको संरक्षण गर,
संरक्षण गर, संरक्षण गर,
पाथीभरा मन्दिरको संरक्षण गर,
संरक्षण गर, संरक्षण गर,
केबल कार बनाउन बन्द गर,
बन्द गर, बन्द गर,
केबल कार बनाउन बन्द गर,
बन्द गर, बन्द गर।
अब धार्मिक क्षेत्र पाथीभरामा बन्दै गरेको यो केबल कार कुनै प्रकारसँग बन्नु हुँदैन भन्ने म अवधारणा राख्दछु। तपाईँहरूले पनि अब त्यही कुरालाई समेटेर अब एक भएर आन्दोलनमा आउनुपर्दछ। जय होस्, जय हिन्दू राष्ट्र, जय पशुपतिनाथ।
नमस्कार सम्पूर्ण धार्मिक संस्कृति प्रेमी राष्ट्रवादी साथीहरूमा। म यहाँ आज धेरै कुरा भन्न चाहन्न, तर यो देशमा भइरहेको धार्मिक अतिक्रमण र यो देशका मठ मन्दिरहरूमा सरकारले व्यापारीकरण गरिरहेको कुरालाई सम्पूर्ण नेपाली जनहरूमा, सम्पूर्ण धार्मिक अभियन्ताहरूमा चाहिँ स्मरण गराउँदै आगामी दिनमा तपाईँ हामी चुप लागे हाम्रो मठ मन्दिर धर्म संस्कृति मौलिकताहरू नासिँदै जान्छ भन्ने कुराहरू तपाईँहरूलाई अवगत गराउन चाहन्छु। नेपालमा भएका हिन्दू, बौद्ध, किराँत, जैन, सिख धर्मका हाम्रा धर्मगुरुहरू सम्पूर्णलाई म यो मञ्चबाट सूचित गराउन चाहन्छु कि हाम्रो देशमा भइरहेको यो अतिक्रमणको विरुद्धमा तपाईँ हाम्रो मुख किन बन्द छ? हामीले अहिले नरोके कहिले रोक्ने?
हिन्दूहरूलाई म एउटा यही मञ्चबाट चेतावनी दिन चाहन्छु। हिजो पाथीभरामा केबुल कार निर्माण भइरहँदाखेरि तपाईँ कुन मठ मन्दिरमा बसेर प्रार्थना गरिरहनु भएको छ? अहिले यहाँनिर पशुपतिको प्राङ्गणमा राष्ट्रिय स्तरमा चाहिँ यो युमा माग मुक्कुम्लुङ पाथीभरा संरक्षण समन्वय समितिले कार्यक्रम गरिरहँदाखेरि तपाईँ घरमा बसेर ताली पिटेर बसिरहनुहुन्छ र पाथीभरा चाहिँ संरक्षण गर्नुपर्छ, ठिक काम गरोस् तिमीहरूले भन्ने यो भाष्य राख्नु भएको छ भने तपाईँहरू जस्तो चाहिँ नि नालायक र चाहिँ यो के भन्छ लाज पचेको एउटा व्यक्तित्व म कसैलाई पनि भन्न चाहन्न। मैले के भन्छु भने आज हाम्रो किराँत धर्मगुरु हुनुहुन्छ, हिन्दू धर्मगुरु हुनुहुन्छ, यहाँ मैले एउटा मानिसको कमी देखिरहेको छु। हाम्रो यो नारा अनुसार हिन्दू बौद्ध किराँत एक हो भन्नेमा हामीले अहिलेसम्म बौद्ध धर्मावलम्बीको तर्फबाट कुनै पनि अभियन्ता अथवा धार्मिक गुरुहरूलाई हामीले यो मञ्चमा किन देखिरहेका छैनौँ? के उहाँहरूलाई चाहिँ नि धार्मिक अतिक्रमण सही छ? धार्मिक अतिक्रमण उनीहरूलाई पाच्य छ? के यही कुरा तपाईँहरूले चाहिँ नि यहाँ आएर बोल्न सक्नुहुन्न भने अबको दिनहरूमा तपाईँहरूले यो धार्मिक विषयमा बोल्नु पनि कुनै औचित्य रहँदैन। त्यसैले म यहाँ के भन्न चाहन्छु भने हिजोको दिनमा एकजना मान्यजनले मलाई भन्नुभयो, ए भाइ तिमी यो कार्यक्रममा लागेको रहेछौ, एकदम राम्रो छ, तिमीले चाहिँ नि कार्यक्रमहरू के के गर्यौ भनेर सोध्नुभयो। मैले भने हाम्रो चाहिँ नि तिनकुनेदेखिबाट कोण सभा हुँदै माइती घरको कोण सभा सम्पन्न गरेर हामीले चाहिँ नि पदयात्राको तयारी गरेको छौँ, हजुरले पनि साथ दिनुपर्छ भन्दा उहाँले भन्नुभयो हो हो एकदम राम्रो कुरा उठाउनुभयो, स्याबास। ढाडमा धाप मारेर उहाँले भन्दै हुनुहुन्थ्यो कि यो एकदम जायज कुरा उठाउनु भएछ तपाईँहरूले, मेरो समर्थन छ तपाईँहरूलाई। समर्थन भनेको के हो? समर्थन भनेको ढाडमा धाप मार्ने हो। ढाडमा धाप मार्ने समर्थन हो भने घरमा बसेर चाहिँ नि श्रीमतीसँग बात मारेर बसे हुन्छ। यो ढाडमा समर्थन गर्ने भनेको निर्लज्जले हो। पाथीभरामा केबुल कार बनाउने समर्थन दुई तरिकाले हुन्छ, विरोधको त समर्थन दुई तरिकाले हुन्छ। एउटा कि आर्थिक सहयोग गरेर चाहिँ नि तपाईँहरूको आन्दोलनलाई हाम्रो पूर्ण समर्थन छ है, पूर्ण समर्थन छ है भनेर चाहिँ नि समर्थन गरिन्छ, कि भने भौतिक उपस्थिति भएर चाहिँ समर्थन गरिन्छ। यो कस्तो खालको समर्थन हो ढाडमा धाप मारेर? म नेपाल सरकारलाई यही मञ्चबाट चुनौती दिन चाहन्छु, यदि पाथीभरामा केबुल कार बन्ने हो भने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण हिन्दूवादी, राष्ट्रवादी, मौलिकतावादी, संस्कृति प्रेमी साथीभाइहरूले पाथीभराको डाँडामा बसेर ढुङ्गा खसाल्नेछ। यो तपाईँहरूले चाहिँ नि यही स्थिति सिर्जना गर्न खोज्दै हुनुहुन्छ भने म तपाईँहरूलाई अहिले सचेत गराई केबुल कार खारेजी गर्नको लागि यही मञ्चबाट माग गर्न चाहन्छु। यति भन्दै मेरो दुई शब्द टुङ्ग्याउँछु। सम्पूर्ण हिन्दूवादीहरूलाई अबका दिनहरूमा पनि उपस्थित हुनु भएन भने तपाईँहरूले कहिले पनि राष्ट्र जोगाउँछु भनेर, राजा ल्याउँछु भनेर, संस्कृति बचाउँछु भनेर चाहिँ यो बाटोमा कुर्लिने काम बन्द गर्नुहोस्। राष्ट्र रहे संस्कृति रहन्छ, संस्कृति रहे भाषा रहन्छ, भाषा रहे देश रहन्छ। यो एउटा सर्कलमा घुमेको चिज हो। जुन जुन चिजहरू हामीलाई आवश्यक पर्छ त्यो चिजको लागि लड्ने त तपाईँहरू हाम्रो कर्तव्य हो नि। घरमा बसेर जुवा खेलेर, तास खेलेर, जार रक्सी खाएर पाथीभरा बचाउँछु भन्नु मूर्खताको कुरा गर्ने हो कि सडकमा उत्रिएर पाथीभराको विरुद्ध, केबुल कारको विरुद्धमा एउटा आन्दोलनको तयारी गर्ने हो? आफै सोच्नु होला, लाज पचाउने कि समर्थन जनाउने? धन्यवाद।
सम्पूर्णमा नमस्कार। म अलिकति ढिलो आएँ, मेरो स्वास्थ्य अवस्थाले गर्दा पनि म थोरै ढिलो आउन पुगेँ, त्यसको निम्ति म क्षमा प्रार्थी छु। अब मेरो स्वास्थ्य अवस्था चाहिँ सामान्य औषधिले निको हुन्छ, तर अहिले जुन ताप्लेजुङको केबल कारको यो जुन समस्या छ यो सामान्य उपचारले निको हुँदैन। यसको निम्ति चाहिँ एकदमै जटिल हैन, यसको लागि हामीले कार्यक्रम गर्नुपर्नेछ। त्यही सन्दर्भमा आज मैतीदेवीदेखि यहाँसम्म यो जुन पदयात्रा हामीले जुन आयोजना गऱ्यौँ यसको निम्ति आयोजक टिमलाई विशेष धन्यवाद। मेरो पनि यसमा ऐक्यबद्धता छ, मैले जुन सहयोग गर्नुपर्ने थियो त्यो सकिनँ, त्यसको निम्ति म एकदमै क्षमा प्रार्थी छु। र यो कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न अग्रज व्यक्तित्वहरू होइन, गुरुहरू जति पनि हुन्छ म सम्पूर्णलाई नमन गर्न चाहन्छु। किनभने मलाई सबैभन्दा एउटा खुसी त के लाग्छ भने आज त्यो ताप्लेजुङको केबल कारमा समस्या पर्दै गर्दा हामी विभिन्न ठाउँका मान्छेलाई दुख्नु भनेको यो कति ठुलो कुरा हो। यो कुरामा पनि म सम्मान गर्न चाहन्छु, किनभने त्यही ताप्लेजुङका स्थानीय साथीहरूले केबल कार बनाउनुपर्छ भन्नुभएको छ, किनभने त्यसको भोलि दीर्घकालीन असर उहाँहरूले बुझ्नु भएको छैन। तर आज फरक जिल्ला, फरक जात, फरक संस्कृति मान्ने साथीहरूले पनि त्यो केबल कार भनेको चाहिँ अहिले हामीले चाहिँ सर्टेन टाइममा विकास देख्यो भने त्यो चाहिँ हाम्रो सन्ततिलाई, भोलिको पुस्तालाई एकदमै घाटा हो भन्ने कुराको चिन्ता व्यक्त गरेर आज विभिन्न ठाउँबाट होइन, विभिन्न क्षेत्रबाट यसको जुन पक्षमा लाग्नु भएको छ बनाउनुहुन्न भन्ने कुरामा यो एकदमै खुसी छ। यसको निम्ति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। हामीले केबल कार बनाउनु हुन्न भन्ने सन्दर्भमा विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ। सबैभन्दा पहिला रिपोर्टर्स क्लब, त्यसपछि तिनकुने, त्यसपछि माइती घर र आज यहाँ यो जय बागेश्वरको ठाउँमा आएको छौँ। मलाई लाग्छ सरकारले योबाट ब्याक हुनुपर्छ। यहाँ धेरैका प्रश्न आउँछन्, तपाईँहरू 21औँ शताब्दीमा पनि विकास रोक्नुहुन्छ, विकास विरोधी भन्नुहुन्छ। हामीले विकास रोकेकै होइन, हामी विकास विरोधी हुँदै होइन, होइन, हामी त विकासलाई एक्सेप्ट गर्ने हो। तर विकास कहाँ भन्ने कुराको मुख्य क्वेसन हाम्रो। विकास भनेको चाहिँ भौतिक विकास, कङ्क्रिटको मात्रै विकास हो त? विकास भनेको हाम्रो मौलिकता, हाम्रो संस्कृति, हाम्रो पहिचानलाई संरक्षण गरेर लग्न सकिन्न र? विकास भनेको समाजलाई फुटाएर हुन्छ कि समाजलाई जुटाएर हुन्छ? आज त्यो ताप्लेजुङको केबल कार नबन्दै गर्दा के बिग्रिन्छ? त्यो घाटा त त्यही चन्द्र ढकाललाई, त्यो अमिर महाजनलाई र योगेश भट्टराईलाई मात्रै हुन्छ। तर त्यो बन्यो भने त त्यहाँ त हाम्रो जुन अहिले मिलेर बसेको समाज छ, त्यो समाजको भाइचारा, त्यो सहअस्तित्व, त्यसको सहिष्णुता, त्यो एकता सबै कुरा बिग्रिन्छ। त्यो भएर राज्यले के कुरा बुझ्न जरुरी छ भने केबल कार नबन्दै गर्दा एउटा सीमित व्यक्तिलाई मात्र घाटा हुन्छ, तर बन्यो भने त्यहाँ 3जना व्यक्तिले गोली खाइसकेको छ होइन। हाम्रा साथीहरू चाहिँ 6 महिनादेखि चिसोङ्ग्री त्यो कोठाङ्ग्रीमा जङ्गलमा बस्नुपर्ने बाध्यता छ। अनि राज्यले त्यो बुझ्न जरुरी छ कि छैन? एउटा व्यक्तिको कुरा हो भने त व्यक्तिलाई चाहिँ एउटा गोली लागेर अथवा एउटा व्यक्ति सक्यो भने यो मुद्दा सकिन्छ, तर 3जना व्यक्तिलाई गोली लाग्दा पनि आज हामी किन हटेका छैनौँ भन्दा यो व्यक्तिको लडाइँ होइन, यो त्यहाँको पहिचानको लडाइँ हो, त्यहाँको संस्कृतिको लडाइँ हो, त्यहाँको चाहिँ सभ्यताको लडाइँ हो। यो त हामीले जुन आदिम कालदेखि मान्दै आएको हाम्रो जुन मुकुलुम अथवा हामीले जुन मान्दै आएको त्यसको भाषा फरक होला होइन, यो भाषाका नाममा पनि धेरै कुरा आएको छन्, यसमा पनि हामी बुझ्न जरुरी छ। अहिलेको मेन हाम्रो समस्या भनेको क्यान्सर रोग हो होइन, त्यो रोग भनेको केबल कार हो। पहिला सबैभन्दा त्यसलाई पहिला फ्यालौँ, सामान्य रुगाखोकी भनेको पछि मान्ने कुरा हो। त्यही भएर कसैले त्यही मुकुलुम भन्लान्, कसैले पाथिभरा भन्लान्, आमालाई जे सम्बोधन गर्दा पनि हुन्छ, कसैले माता भन्लान्, कसैले मम्मी भन्लान्, कसैले आफ्नो भाषालाई त्यो फरक कुरा रह्यो। तर अहिले हाम्रो मुख्य कुरा भनेको ताप्लेजुङबाट केबल कार हट्नुपर्छ, किनभने यो हाम्रो संस्कृतिसँग जोडिएको कुरा हो। र दोस्रो कुरा, मैले त बारम्बार चन्द्र ढकाललाई भन्दै आएको छु, चन्द्र ढकालज्यू तपाईँले विकास गर्दै गर्दाखेरि यस्तो गलत ठाउँमा तपाईँले विकास गर्नुभएको छ कि यो कुरा चाहिँ तपाईँले बुझ्न जरुरी छ, किनभने यहाँ चाहिँ हजारौँ लाखौँ श्रद्धालु भक्तजनहरूको एउटा आस्था जोडिएको ठाउँ हो। यो चाहिँ हामीले त्यही पहाडलाई त्यहाँको याक्थुङ लिम्बूहरूले पूजा गर्छन्, अनि त्यही पूजामाथिबाट तपाईँले डोजर चलाइदिने, त्यही पूजामाथि चाहिँ कङ्क्रिट हालिदिने, यो अत्यन्तै गलत छ। त्यो भएको कारणले गर्दा तपाईँलाई विकास गर्ने ठाउँ छ भने त म त्यही ताप्लेजुङभित्रै अरू ठाउँहरू पनि देखाइदिन्छु। तपाईँले साँच्चीकै विकासै गर्नुहुन्छ, तपाईँलाई चाहिँ तपाईँ बागलुङको मान्छे आज ताप्लेजुङको माया लागेछ, ताप्लेजुङको चाहिँ केबल कारलाई जोडेर त्यहाँको समृद्धि ल्याउँछु भन्ने तपाईँलाई एउटा चिन्ता व्यक्त भएछ। म तपाईँलाई साँच्चीकै ताप्लेजुङको माया लागेको भए, ताप्लेजुङका जनताको माया लागेको भए म तपाईँलाई विकासका अरू पूर्वाधारहरू देखाइन्छु, कृपया यो कुरा नोटिस गरिदिनुहोस् र त्यहाँ विकास गरिदिनुहोस्। ताप्लेजुङ चाहिँ नेपालको सबैभन्दा बढी हिमताल भएको जिल्ला रहेछ, त्यहाँ चाहिँ 3000 भन्दा बढी हिमतालहरू रहेछन्, कृपया त्यसको संरक्षण गरिदिनुहोस्। एक दोस्रो कुरा, ताप्लेजुङ भनेको चाहिँ नेपालको दोस्रो अग्लो कञ्चनजङ्घ हिमाल पनि छ, बरु त्यहाँसम्म जाने बाटो बनाइदिनुहोस्, बरु त्यहाँ चाहिँ राम्रो बेस क्याम्प बनाइदिनुहोस् ताकि हाम्रा पर्यटकहरू त्यो कञ्चनजङ्घा हिमाल चढाउन्। अर्को कुरा, त्यहाँ कुम्भकर्ण हिमाल पनि छ, बरु त्यो कुम्भकर्ण हिमाललाई कसरी त्यो ट्रेकिङ एरिया बनाउन सकिन्छ, त्यसलाई कसरी राम्रो रुट बनाउन सकिन्छ ताकि आगन्तुक पर्यटकहरू अथवा बाहिर पर्यटकहरूलाई बरु त्यो कुम्भकर्ण हिमालसम्म जाने बाटो बनाउन। त्यहाँ त फुङफुङे झरना छ, डङडाङे झरना छ, त्यहाँ त तिप्ताल ताल भन्ने छ होइन, यति धेरै पोखरीहरू छन्, बरु त्यसको संरक्षण गरौँ न। तर तपाईँहरू त्यहाँ किन गर्नुहुन्न भन्दा त्यहाँ लगानी गऱ्यो भने तपाईँको उठ्दैन, किनकि त्यहाँ मान्छे जान्न। अनि केबल कार हालेर ताप्लेजुङमा जानु भने त त्यहाँ त लाखौँ होइन को सङ्ख्यामा त्यहाँ चाहिँ तीर्थालु भक्तजनहरू जान्छन्। त्यसैले तपाईँले त के गर्नु भने धार्मिक स्थलमाथि तपाईँले के देख्नुभयो भने व्यापार देख्नुभयो, र तपाईँले के कुरा छुट्याउनु भएन भने धार्मिक स्थल र पर्यटन स्थल भनेको त फरक हो नि त। धार्मिक स्थल भनेको त आम श्रद्धालु भक्तजनको आस्थासँग जोडिएको कुरा हो, फेरि पर्यटन स्थल भनेको त मनोरञ्जनसँग जोडिएको कुरा हो नि त। ताप्लेजुङको पाथीभरा मनोरञ्जनसँग जोडिएको कुरा होइन नि त, यो त हाम्रो रोमान्टिसाइज गर्ने ठाउँ होइन नि त, यो त आस्थासँग जोडिएको कुरा हो नि त। हामी त यसलाई मान्छौँ नि त, पुज्छौँ नि त। अनि तपाईँहरूले आज जो मान्छेलाई दुःख पर्छ, जो मान्छेलाई समस्या पर्छ, त्यो मान्छेहरूले चाहिँ दुःख पर्दा माग्ने ठाउँलाई तपाईँहरूले त्यही भगवान्लाई दुःख दिनुहुन्छ त तपाईँ कस्तो न्यायसङ्गत गर्नुभएको छ त? छैन नि त।
जो मान्छेले दुःख पर्दा, समस्या पर्दा, जो मान्छेले आफूले नमागेको कुरा माग्न जाने ठाउँमा चाहिँ त्यही भगवान्लाई दुःख दिनुहुन्छ तपाईँहरू। त्यो भएको कारणले गर्दाखेरि तपाईँले जे गर्दै हुनुहुन्छ गलत गर्दै हुनुहुन्छ र त्यसको पछि लाग्ने। म त योगेश भट्टराईलाई त म एकदमै राम्रो नेता मान्थेँ होइन, एमालेको चाहिँ युवा नेता, नयाँ भिजन भएको मान्थेँ, तर तपाईँ जस्तो चाहिँ निच मान्छे होइन, तपाईँ जस्तो चाहिँ बेकुफ मान्छे मैले त संसारमा कोही पनि देखिनँ। किनभने तपाईँले ताप्लेजुङमा अरू विकास गर्ने ठाउँै देख्नु भएन, जहाँ चाहिँ एउटा चाहिँ याक्थुङहरूको, लिम्बूहरूको, किराँतहरूको, बौद्धको होइन, आम श्रद्धालु भक्तजनको आस्था जोडेको ठाउँलाई तपाईँ अट्याक हानिदिने, त्यसलाई मास दिने, तपाईँ कस्तो खालको विकास गर्दै हुनुहुन्छ? त्यो भएको कारणले गर्दा बरु त्यसलाई व्यवस्थित गरौँ। मैले त भन्दै आएको छु, बरु के गरौँ भने सुकेटादेखि तल्लो फेदीसम्मको बाटोलाई पिच गरौँ होइन, हेवा खोलाको पुल बनाऊ, बरु तल्लो फेदीदेखि माथिल्लो फेदीसम्म जाँदै गर्दा एउटा तीर्थालु भक्तजनलाई के कुरा चाहिन्छ बरु त्यसको व्यवस्थापन गरौँ। तर हामीले जुन मान्दै आएको आदिमकालदेखि मान्दै आएको संस्कृति सभ्यतालाई नाश नगरिदिनु। र अर्को एकजना अमिर महादेव हुनुहुन्छ, त्यही फुङ्ले नगरपालिकाको मेयर, जुन चाहिँ युगान्तकारी युग युगदेखिको एउटा इतिहास भएको ठाउँलाई चाहिँ अस्ति एउटा आलेख लेखिदिनु भयो कि यो भनेको चाहिँ जम्मा 200 वर्षको इतिहास भएको भनेर उहाँले के गरिदिनु भएको छ भने त्यसलाई विषयान्तर गरिदिनु भएको छ, त्यो इतिहासलाई तोडमोड गरिदिनु भएको छ। कस्तो खालको व्यक्ति इतिहासलाई तोडमोड गरिदिने, जुन चिजको चाहिँ कति वर्ष भनेर कुरा मान्छेले नजरअन्दाज गर्न सक्दैन, त्यसको किम्बदन्ती हेर्न भनेको त 5000 वर्षभन्दा अगाडिको छ, तर उहाँले के गरिदिनु भएको छ भने पाथिभराको इतिहास भनेको चाहिँ जम्मा 200 वर्षको भनेर के गरिदिनु भएको छ भने त्यसलाई तोडमोड गरिदिनु भएको छ। त्यो भएको कारणले गर्दा हामी यो कुनै हालतमा मान्न तयार छैनौँ। र राज्यले पनि के बुझ्नुपर्छ भने दुईजना व्यक्तिलाई गोली लाग्दा पनि हामी आम हटेका छैनौँ। फेरि यो समस्या ताप्लेजुङको मात्र समस्या भएको छैन, हिजोसम्म थियो होला, त्यो याक्थुङको थियो होला, त्यहाँको लिम्बूको थियो होला, त्यहाँ ताप्लेजुङवासीको थियो होला। आज त यो समस्या त देशभन्दा बाहिरको पनि भइसकेको छ होइन। मधेसबाट मधेसको साथीहरूले गएर ताप्लेजुङलाई चाहिँ संरक्षण गरिराख्नु भएको छ। आज हामी काठमाडौँमा बस्ने साथीहरूले पनि ताप्लेजुङको चिन्ता व्यक्त गरेका छौँ। फेरि कतिपय साथीहरूले भन्नुहुन्छ तपाईँहरू बाहिरको मान्छे आएर किन बोल्नुहुन्छ भन्नुहुन्छ, फेरि उहाँ जो क्वेसन सोध्दै हुनुहुन्छ उहाँ पनि बाहिरकै हुनुहुन्छ। फेरि हाम्रो भनाइ त के हो भने त्यो पाथिभरा भनेको त याक्थुङको मात्रै होइन, लिम्बूको मात्र होइन, किराँतको मात्र होइन, त्यो त देशको सम्पत्ति हो नि त। किन देशको सम्पत्ति हो भने ताप्लेजुङलाई दुख्दै गर्दा काठमाडौँलाई दुख्नु पर्दैन, भोलि पशुपति मन्दिरलाई दुख्दै गर्दाखेरि दार्चुलाको मान्छेलाई दुख्नु पर्दैन, हामीलाई कानापानीलाई नालापानी दुख्दै गर्दा हामी नेपालीलाई दुख्दैन र। अनि ताप्लेजुङको पाथिभरालाई समस्या पर्दै गर्दा काठमाडौँको मान्छे बोल्न नपाउने, तेह्रथुमको मान्छे बोल्न नपाउने, होइन सङ्घसभाको बोल्न नपाउने, यो कस्तो कस्तो खालको यो क्वेसन हो? यो त मलाई कति पनि मन परेको छैन। त्यसैले तीर्थयात्रा भनेको फेरि केवल हाम्रो शारीरिक यात्रा मात्रै होइन, तीर्थयात्रा भनेको त एउटा मानसिक यात्रा हो, हाम्रो धैर्यताको एउटा प्रतीक्षा पनि हो, हाम्रो पूर्वजहरूको सम्बन्ध पनि हो, होइन एउटा प्रकृतिसँगको मिलन हो, जुन चिज अहिलेको यान्त्रिक विकाससँग हामीले कल्पनै गर्न सक्दैनौँ। र अर्को कुरा पनि बुझ्न जरुरी छ नि, शक्ति र भक्ति भनेको त बिना त्याग बिना परिश्रम पाएको कहाँ महत्त्व हुन्छ र? हुँदैन नि त होइन। त्यही भएर हाम्रा पूर्वजहरू पनि किन 8-9 दिनसम्म भोकै बसेर किन तीर्थयात्रा गर्थे भने त त्यसको छुट्टै महत्त्व छ नि। त्यही भएर त अग्ला डाँडा, अग्ला पहाड, अनाकन्टा ठाउँमा किन देवी देवता छन्, किन अलौकिक शक्ति छ भन्दा हाम्रा पूर्वजहरूले ध्यान गरेको ठाउँ हो नि, तपस्या गरेको ठाउँ हो नि, त्यहाँ कहाँ सहज मान्छे जान सक्छन् त? जो मान्छेको सहज एक्सेस हुन्छ, जुन मान्छेले सहज पाउँछन् त्यसको कहाँ महत्त्व हुन्छ र? आज सुन भन्दा त सुन भन्ने चिज त संसारमा कम पाउँछ नि, फलाम जति पाउँदैन नि। फलाम पनि कम पाउने भए त फलामको पनि महत्त्व हुन्थ्यो होला नि त। त्यो भएको कारणले गर्दा तीर्थयात्राको किन महत्त्व छ, तीर्थस्थलको किन महत्त्व छ भन्दा तिनीहरू अप्ठ्यारो ठाउँमा छन्, त्यहाँ सहज जान सकिन्न, सहज पहुँच पुग्दैन। त्यहाँ जानको निम्ति एउटा कठोर सङ्घर्ष चाहिन्छ, त्याग चाहिन्छ, परिश्रम चाहिन्छ होइन। मान्छेले अनि दुःख गरेर, त्याग गरेर, परिश्रम गरेर होइन जब दुःख गर्छ अनि पो त्यसको महत्त्व हुन्छ। जब केबलका अध्यक्षज्यूले के गर्छ, 9 मिनटमा यात्रा गर्छ, त्यसको के महत्त्व हुन्छ र? चन्द्रागिरीको हामीले त्यसको महत्त्व नबुझेको होइनौँ र? हो नि त। आज ताप्लेजुङको किन महत्त्व छ भने त त्यो त कान्छी थानबाट जब मान्छेले पूजा गर्दै धागो बाँध्दै त्यो 2 घन्टा 3 घन्टाको कठोर यात्रा जब दुःख गरेर ऊ माथि पुग्छ, त्यसपछि उसलाई के हुन्छ भने स्वर्गीय आनन्द प्राप्त गर्छ। आज मान्छे किन दुःखी छ भन्दा मान्छे कङ्क्रिटै कङ्क्रिट भएको ठाउँ छ, मान्छेले जङ्गल देख्दैन, खोला देख्दैन, पहाड देख्दैन, जतिखेर उसले के देख्छ भन्दा भौतिक विकास मात्रै देखेको छ। म तपाईँलाई एउटा के कुरा भन्न चाहन्छु भने तपाईँ मेटेरियल चिज देख्दा, भौतिक चिज देख्दा, कङ्क्रिटको सामान देख्दा तपाईँ कति समय चाहिँ स्पेन्ड गर्न सक्नुहुन्छ, तपाईँलाई वाक्क लाग्छ। तर तपाईँलाई जङ्गल देख्दा, खोला देख्दा, पहाड देख्दा, हिमशृङ्खला देख्दा तपाईँलाई वाक्क लाग्छ? लाग्दैन नि। किन लाग्दैन भन्दा हामी त प्रकृतिका उपज हो नि, हामी त प्रकृतिका मान्छे हो नि त। त्यही भएर अहिले हामी कस्तो भइसक्यौँ भने हामीले चाहिँ विकास भनेको कङ्क्रिट मात्र हो, हाम्रो विकास भनेको चाहिँ भौतिक मात्र हो भन्न थाल्यौँ। त्यो भएको कारणले गर्दा भन्छ नि एउटा भनाइ छ नि, पहिला चाहिँ मान्छे भोकको पछि कुद्थ्यो अरे, अहिले मान्छे शान्तिको पछि कुद्छ। मान्छे सबै दुखी छ, किन भन्दा उसले विकास भनेको चाहिँ आधुनिक विकास मात्र देखेको छ, कङ्क्रिट मात्रै देखेको छ, प्रविधि मात्रै देखेको छ। मान्छेले खोला नाला जङ्गल सबै कुरा बिर्सेको छ। त्यसैले हाम्रो भनाइ त के हो भने कम्तीमा एउटा पहाड त छोडिदेऊ, कम्तीमा एउटा धार्मिक स्थल त छोडिदेऊ, त्यसको एउटा इतिहास त राख्थ्यौ कि कम्तीमा मान्छेले हिँडेर दर्शन गर्छन्। तिमीले चाहिँ चन्द्रागिरी पनि नष्ट गर्यौ, मनोकामना पनि नष्ट गर्यौ, तिमीले कालिन्चोकको चाहिँ ऊ पनि मन्दिर पनि नष्ट गर्यौ। कम्तीमा हाम्रो एउटा ताप्लेजुङको एउटा चाहिँ मन्दिर त छोडिदेऊ कि ताकि हाम्रो पुस्ताले हाम्रो सन्ततिले कम्तीमा त्यहाँ चाहिँ हिँडेर दर्शन गर्नुपर्छ भन्ने एउटा इतिहास त राख्थ्यौ होइन। किनभने चीन जस्तो शक्तिशाली देश जसले चाहिँ धर्म मान्दैन, ऊ चाहिँ आधुनिक विकासमा यति अगाडि बढिसकेको छ, उसले त्यो मानसरोवरमा जाने कैलाश पर्वत किन जोगायो र त? उसले चाहिँ केबल कार नलग्न सकेर अथवा बाटो पुर्याउन नसकेर अथवा हेलिप्याड लाग्न नसकेर उसले गरे हो त? होइन नि त। उसले के हो भने उसले धार्मिक स्थलको महत्त्व बुझेको छ, उसले साधु सन्तको कुरा बुझेको छ, उसले आधुनिक विकासभन्दा पनि हाम्रो मौलिकता जोगाउनुपर्छ, हाम्रो सभ्यता जोगाउनुपर्छ भन्ने कुरा बुझेको छ। अहिले संसारले सबैभन्दा बढी केमा लगानी गर्दैछ भन्दा जबसम्म धर्म संस्कृति हाम्रो चाहिँ सभ्यता बाँच्दैन, हाम्रो विकासले मात्रै केही हुँदो रहेछ भन्ने कुरा बुझिसकेका छ। किनभने हामीले त फिलिपिन्सको कुरा देखिसकेका छौँ होइन, दक्षिण अफ्रिकामा धर्म नभएका मान्छेहरूको इतिहास देखेका छौँ। कारण किन भन्दाखेरि त विकास भनेको त हाम्रो धर्म संस्कृतिलाई सँगै लगेर पनि त विकास हुन्छ होला नि त। यही भारतमा पनि एउटा केदारनाथ भन्ने छ, भारतले रेल लगाउन नसकेर अथवा केबल कार लगाउन नसकेर उसले त्यो केदारनाथलाई चाहिँ त्यत्तिकै छोडेको त होइन नि त। भारतले पनि के गरेको छ भने साधु सन्तको कुरा बुझेको छ, मठ मन्दिरको महत्त्व बुझेको छ होइन, उसले पनि तीर्थपीठहरूको महत्त्व बुझेको छ, शक्तिपीठहरूको महत्त्व बुझेको छ। तपाईँलाई अर्को उदाहरण दिन्छु, एउटा नर्वेमा एउटा शेर्पा ट्याप्पा भन्ने एउटा अहिले बनाइरहेछन्। त्यो चाहिँ कस्तो रहेछ भने एउटा टापुबाट चाहिँ माथि जानको निम्ति चाहिँ त्यो जङ्गल फडानी गर्नुपर्ने रहेछ, त्यहाँ चाहिँ जीवजन्तु रहेछन्, जीवजन्तु पनि कस्तो भने लोपुम्लुक जीवजन्तु बस्दो रहेछ। अब त्यहाँ चाहिँ केबल कार हाल्दा पनि जङ्गल नष्ट हुने भयो, बाटो लग्दा पनि जङ्गल फडानी भयो। अनि उनीहरूले चाहिँ नेपालमा आएर के गरेछन् भने उनीहरूले चाहिँ यो ढुङ्गाको सिँढीहरू देखेको रहेछ, त्यो सिँढीहरू राख्यो भने चाहिँ कम्तीमा के हुन्छ भने त्यहाँ जङ्गल पनि बस्ने भयो। त्यसो गर्दाखेरि चाहिँ जुन अहिले हाम्रो जैविक विविधता छ त्यो पनि मासिने भएन। अहिले संसारमा सबैभन्दा बढी प्रब्लम भएको क्लाइमेट चेन्ज, त्यसो गर्दा त्यो क्लाइमेट चेन्ज पनि बस्ने भनेर नेपालबाटै शेर्पाहरू लगेर उसले त्यसै स्टेपको एउटा के गरेको छ भने चाहिँ ट्रेकिङ एरिया बनाएको छ होइन। विदेशमा जो चाहिँ सम्पन्नशाली छन्, शक्ति छ, सबै कुरा छ, उनीहरूले चाहिँ नेचर जोगाउन लागेका छन्। अनि हामी चाहिँ भएको नेचर पनि के गरेका छौँ भने ध्वस्त गर्न थालेका छौँ। त्यही भएर अहिले हाम्रोमा हिमालमा हिउँ पनि छैन होइन। अझ ताप्लेजुङको के हो भने त विश्वमा लोपोन्मुख भएको एउटा जनावर छ रेड पान्डा, त्यहाँ 10,000 बिरुवा काट्दै गर्दा त्यो रेड पान्डाको वासस्थान कस्तो होला, यो कुरा बुझ्ने कि नबुझ्ने? त्यहाँको एउटा लियोपार्ड बस्छ, त्यसको वासस्थान के होला? त्यहाँको कस्तुरी बस्छ, त्यसको वासस्थान के होला? त्यहाँ डाँफे बस्छ, त्यसको वासस्थान के होला? त्यहाँ सबैभन्दा 400-500 वर्ष मात्रै होइन कि 1000 वर्षको इतिहास भएका त्यहाँ चाहिँ गुराँसहरू छ होइन, त्यसपछि लोड सल्लाह छ, धुपी सल्लाह छ, त्यसको अस्तित्व के होला? फेरि अहिले हामी भन्छौँ कि एउटा गाई काट्यो भने चाहिँ 3 वर्ष जेल भन्छौँ होइन। अनि त्यो राष्ट्रिय चाहिँ लाली गुराँस काट्दा चाहिँ त्यसको कानुन छैन। अनि एकदमै कानुनका कुरा गर्छन् हाम्रा विज्ञहरूले। हामीले चाहिँ वन क्षेत्रसँग पनि कुरा गरेका छौँ, त्यहाँको स्थानीय सरकारसँग पनि कुरा गरेका छौँ भन्छौँ। नेपालको संविधानको यो कुरा एकदमै बुझ्न जरुरी छ अरे। नेपालको संविधानको धारा 3 मा के भनेको छ भने जो समुदाय बसोबास गरेका छन् त्यो समुदायले चाहिँ आफ्नो भाषा, लिपि, संस्कार, संस्कृति बचाउन पाउँछ, त्यसमा अरूले हस्तक्षेप गर्न पाउँदैन भनेको छ। अनि त्यहाँको स्थानीयले हस्तक्षेप गर्दा के गर्ने त? त्यसको कुरा चाहिँ कुरा आउँदैन त। अनि त्यहाँको स्थानीयले नेचर जोगाउन नपाउने, क्लाइमेट चेन्जको बारेमा क्वेसन उठाउन नपाउने, यो कस्तो कस्तो खालको कुरा हो? त्यसैले मेरो विनम्रतापूर्वक अनुरोध छ कि चन्द्र ढकाल, त्यहाँको अमिर महादेव होइन, योगेश भट्टराईलाई मेरो विनम्रतापूर्वक अनुरोध छ, ताप्लेजुङमा विकासका सम्भावनाहरू थुप्रै छन्, तपाईँले गर्न सक्नुहुन्छ होइन। त्यो भएको कारणले गर्दा हाम्रो यति मात्र कन्सर्न हो कि त्यहाँको नेचर बाँच्नुपर्छ, नेचरसँगै त्यहाँको कल्चर बाँच्नुपर्छ, कल्चरसँगै त्यहाँको जुन बायोडाइभर्सिटीको कुरा छ, क्लाइमेट चेन्जको कुरा छ, त्यो कुरा पनि बाँच्नुपर्छ। र अर्को कुरा त जो याक्थुङहरूले, जो लिम्बूहरूले चाहिँ त्यो मुकुलुम भनेर जसरी त्यसलाई पूजा गर्दै आएको छन् त्यो सभ्यता नाश गरिदिने होइन, सभ्यतामाथि अट्याक हानिदिने, यो त गलत हो नि, यो त कतिसम्मको गलत हो। त्यो भएको कारणले गर्दा त्यहाँको आस्थाको कुरा हो, त्यसलाई पनि जोगाउन जरुरी छ। र दोस्रो कुरा म राज्यलाई पनि म के विनम्रतापूर्वक अनुरोध गर्दछु भने तपाईँले बन्दुकको नालबाट संस्कृति कब्जा गर्छु भन्ने कुरा तपाईँ कस्तो कल्पना गर्नुहुन्छ यार होइन। तपाईँले ठिक छ त, तपाईँले गोली हानेर त्यो चाहिँ हामी त्यो कब्जा लिन्छौँ भन्नु भने त यामलिङ र सगुन के अरे लावतीको छातीमा गोली हानिसक्नु भएको छ त होइन, त्यो कहाँ रोकिया छ? छैन नि त। त्यो भएको कारणले गर्दा मेरो यति कुरा मात्रै हो कि no cable car, cable car बन्द हुन। धन्यवाद।
ज्यू, आज यो यात्रामा उपस्थित हुनुभएका सम्पूर्ण देशप्रेमी एउटा धर्मयोद्धाहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। आज मौलिकताको सम्वर्धन गरौँ, जातीयता तथा धार्मिक सद्भाव कायम गरौँ भन्दै हिन्दू बौद्ध किराँत एक हौँ भनेर चाहिँ यो एउटा उमा चाहिँ पाथीभारामा बन्दै गरेको केबुल कार खारेजीको लागि यहाँ उपस्थित हुनुभएकोमा सबैलाई हृदयदेखि धन्यवाद। आज केबुल कारको उमा गर्दाखेरि हामी धर्मगुरुहरू यहाँ आएर बोल्नुपर्ने र तपाईँहरूलाई सचेत गराउनु पर्ने अवस्था आएको छ। केबुल कारले गर्दाखेरि त्यहाँको स्थानीय मात्र होइन, देशैभरिका हामी धर्मप्रेमीहरू एउटा आस्था, धर्ममाथि आस्था राख्नेहरूलाई चाहिँ चोट पुर्याएको छ यो राज्य व्यवस्थाले। राज्य व्यवस्थाले विकासको लागि कहाँ के गर्नुपर्ने भन्ने त्यति ध्यान दिनुपर्ने कुरामा यहाँ देशैभरिको जनतालाई चाहिँ खलबलाउने अवस्था सिर्जना गर्नु कहाँसम्मको न्यायिक प्रणाली हो? र राज्यले चाहिँ यसलाई भनौँ न दमन गरिराखेको, जे होस् त्यहाँको स्थानीयवासीले मात्र होइन, सबैले चाहिँ भनिराखेको छ कि पाथीभारामा जाने त्यो ठाउँ आध्यात्मिक क्षेत्र भएको कारणले त्यहाँ जाने ठाउँमा चाहिँ केबुल कार हुनु हुँदैन भनेर भनिराख्दाखेरि पनि यत्रो ठुलो त्यहाँनिर भनौँ न धनजनको क्षति भएको छ। त्यो कुरालाई व्यवस्था गर्दै अहिलेसम्म पनि यो त खारेजी हुनुपर्ने होइन र, त्यति खबरदारी गर्दाखेरि त्यहाँनिर जाँदाखेरि विरोध गर्दाखेरि यो हुँदैन है भन्दाखेरि त त्यहाँको मान्यजनहरूदेखि लिएर सबै धार्मिकदेखि त्यहाँको जनताहरू मात्रै नभएर देशैभरिको उसले चाहिँ गर्दाखेरि चाहिँ त्यहाँनिर अहिलेसम्म त खारेजी हुनुपर्ने हो नि त। आज यो अवस्थामा आउँदाखेरि एउटा देश भनेको भूगोल मात्र होइन, देश भनेको धर्म, संस्कार, संस्कृति, परम्परा, रीतिरिवाज, वेशभूषा, रहनसहन र त्यहाँको मौलिकता पनि भनेर बुझिन्छ। त्यो मौलिकता मास्नलाई राज्य सत्ता नै लाग्नुपर्नेको अवस्था त यो त राम्रो हुँदै होइन। अब त्यहाँको त्यो केबुल कार बनाइराख्दाखेरि फाइदा त स्थानीयलाई हुने हो कि धार्मिक आस्था बोक्नेलाई हुने हो कि र त्यहाँका जनतालाई हुने हो? त्यो त होइन। त्यो त एउटा व्यापारिक वर्गले मात्रै त्यो फाइदा लिनुलाई नै विकास भन्ने हो भने त त्यो त सबैलाई अन्याय गरेको हुन्छ होइन र? अब यसको हामी धार्मिक गुरुहरूले त्यो स्थानलाई एउटा आध्यात्मिक क्षेत्र, हामी आध्यात्मिक क्षेत्रमा चाहिँ साधना गर्नु जाँदाखेरि त्यो क्षेत्रलाई साधना केन्द्र, साधना गर्नु जानु भनेको यो मौसममा हुँदैन, यो कोलाहलमा भनौँ न यस्तो अहिले भएको यो उमा हुँदैन, जबकि त्यो शान्त एउटा प्रकृतिसँग मेल हुन जाने एउटा साधना गर्न जाने ठाउँलाई चाहिँ त्यस्तो विकृति बनाउनु चाहिँ राम्रो कुरा होइन। र यो राज्य सत्ताले यसलाई चाहिँ तुरुन्त खारेजी गरी हामी यस्तै जनताहरूलाई भनौँ न एउटा विद्रोहमा आउने ऊ नबनाइदिनु हुन, नबनाइदिई यस क्षेत्र पाथीभारा क्षेत्रको संरक्षणमा देशैभरिका एउटा हिन्दू बौद्ध किराँत मात्रै नभएर देशैभरिका सनातन परम्परा जसले अपनाइराख्नु भएको छ उनीहरूलाई एकबद्धता बनाई यसलाई खारेजीको माग गर्न एक ठाउँमा आउनु हुन पनि अनुरोध गर्दछु। र जस्तै त्यहाँ अस्ति एकजना हाम्रा भनौँ न उता बनाउनुहुन्छ भन्ने अभियन्ताले भने यहाँ त्यहाँनिर अभियन्ताहरू धेरै प्रकारका देखियो। जस्तै मूर्ति पूजा गर्नु हुँदैन, हाम्रो त मूर्ति पूजा नै होइन। जब आकार मूर्तिको एउटा कला सिर्जना गर्ने नै वास्तविक यहाँ नेपालीहरूले हो, जहाँ ललितपुर पहिलो सभ्यता, यो मूर्तिको सभ्यता चाहिँ पहिलो सभ्यता बनाउने, यो आकृति दिने, यो एउटा निराकारलाई आकृति दिने सभ्यता नै यहीँबाट जन्म भएको भने त्यो मूर्ति एउटा त्यो भनौँ न दैवीय शक्तिको आकारलाई त्यो निराकारमा जान एउटा माध्यम हो। त्यसको निराकारमा जान माध्यमलाई आकारमा दिएर त्यहाँनिर राख्दाखेरि त्यही आकारमा उनले पुज्ने हुँदाखेरि त्यो मूर्ति त्यहाँ राखिएको हुँदाखेरि यो फाल्ने र त्यो फाल्ने भन्नु पनि गलत कुरा हो। र यो त्यहाँ भइरहेको अहिले भनौँ न देखिरहेको छ रुख बिरुवा वन जङ्गल त्यहाँका संरक्षण भइरहेको त्यो क्षेत्रमा सबै कुराहरू फडानी गरिरहेको देखिँदैछ। त्यो फडानी गर्नाले त्यहाँ आध्यात्मिक क्षेत्र भएको कारणले त्यहाँनिर भोलि त्यो यहाँ भएको पोल्युसनहरू त्यहाँ अहिले जस्तो छ त्यस्तैमा राखिराख्दाखेरि त्यहाँनिर एउटा साधना केन्द्र त्यहाँको एउटा त्यसलाई सम्पूर्ण विश्वलाई त्यहाँ खिचेर ल्याउने एउटा आकर्षक र त्यो साधना केन्द्रको एउटा ऊ हुन सक्छ। त्यो भइरहेको अवस्थालाई भत्काउनु भनेको यो पछि भएर भविष्यमा हुने यो हामीभित्रकै हामीलाई नै हानि पुग्नु हो र यो हामीलाई राष्ट्र हानि पुग्नु भनेको यो राष्ट्रलाई हानि पुग्नु हो। त्यस कारणले यो केबुल कार चाहिँ खारेजी होस् र खारेजीको सबैले माग गरौँ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद। सेवा सेवा मुकुलुम मुकुलुम आमा की, मुकुलुम आमा की।
जुन पाथिभराको भइरहेछ नि, त्यो अन्याय र अत्याचार भइरहेछ। किनभने चाहिँ यो राष्ट्र र राष्ट्रप्रेमीका र राष्ट्र बचाउनुपर्छ भनेर हामी लाग्नुपर्छ। युवाहरू हुँला, हामी कुनै पार्टीका हौँला, कुनै दलका हौँला, त्यो दलप्रति नहेर्नुहोस्। तपाईँहरू यो देशलाई माया गर्नुहोस् र यो धर्म संस्कृतिलाई बचाउनुहोस्। यो आज दलालहरूले खाइसकेका छन्। आज देश, आज अमेरिकाले लडाइरहेछ हिन्दू मास्नलाई, संस्कृति मास्नलाई, आज अन्तर्राष्ट्रिय मास्नलाई होइन। हामी क्रान्तिकारी भए पनि, देशभक्ति युवा भए पनि एकजुट हुनुपर्छ। हाम्रो युवाहरू हाम्रो देश बचाउनलाई, धार्मिक बचाउनलाई पाथिभराको अत्याचार भइरहेछ नि। यो सामन्त दलाललाई कसरी उचालेर फाल्नुपर्छ, यो दलाललाई हामीले ठेगाना लाउन जानेका छौँ, हामीले ठेगाना लाउँदै जानेका छौँ। हामीले यो धार्मिक संस्कृतिलाई बचाउनलाई हामी ज्यानको बलिदान दिन पनि तयार छौँ। हामी क्रान्तिकारी योद्धाहरू हाम्रो आज दलालहरूलाई चाहिँ आज वर्दी गर्दा हामी संस्कृति मास्न दिइन्न। आज एउटा फाइदा दलालहरूलाई मात्रै फाइदा छ। त्यहाँ कस्तो छ भने त्यहाँ व्यापारीकरण दलालहरूलाई हाम्रो धार्मिक संस्कृति बचाइन्छ। हाम्रो नेपाली भूभागहरू पनि हामी ल्याउन पनि तयार छौँ, अब लड्न पनि तयार छौँ। अब युवा पुस्ता युवाहरूले जाग्नुपर्छ। तपाईँ हामी युवाहरूले जागिनौँ भने देशको रक्षा कहिले गर्छ? आज धार्मिक कहिले बचाउँछ? आज तपाईँ हामी युवा जाग्नुपर्छ। तपाईँ हामी आदरणीय दाजुभाइ दिदीबहिनीहरू हामी लाग्नुपर्छ। उहाँहरूले देख्नुभयो होला, यो राज्यले भनेको होला, यहाँ दुई चार जुना भएको होला, युवा आउँछ आजै भनी। त्यो पाथिभरामा अत्याचार भएको रहेछ, त्यहाँ दलालहरू, त्यहाँ एउटा विदेशी दलालहरू घुसिरहेका छन्, एउटा चाहिँ यो सामन्त दलालहरू घुसेका छन्। यो राज्यका दलालहरूलाई कसरी ठेगान लाउनुपर्छ? हामीले यो बोलेको होइन, यो भाषण होइन, हामी गर्छौँ, गरेर देखाउँछौँ। म भाइरल बन्न आएको होइन। म एकचोटि सिंहदरबारभित्र बस्दै गर्दा म मेरै नेतृत्वमा गएको हुँ। यो राज्यमा बस्ने दलालहरूलाई, शासकहरूलाई हामी बचाएर छोड्छौँ, हामी लडेर छोड्छौँ। सिंहदरबारभित्र पुस 15 गते पुष्पपङ्गल प्रचण्डको नेतृत्वमा हुँदै गर्दा मेरै नेतृत्वमा सिंहदरबारभित्र पट्किन गएको यिनी दलालहरूलाई हामी पट्काएर छोड्छौँ। हामी क्रान्तिकारी हो, हामी क्रान्तिकारीहरूले हामी देशभक्त युवाहरू चुन्नुपर्छ। यो देश मुकुलको बचाउने दलालहरूलाई हामी दलालहरूलाई कसरी लखाउनुपर्छ, यो शासकहरूलाई कसरी फाल्नुपर्छ, हामीलाई पनि आउन तयार छ। हामीले युवाहरू अब हामीले अस्ति देख्दैछौँ विदेशीका दलालहरू लागिरहेछ एक ठाउँबाट। एउटा आज चाहिँ त्यहाँ जनतालाई दमन भइरहेछ, लट्ठी चार्ज भइरहेछ, गोली ठोकिएको छ। त्यो सामान हामी सही रहन दिनुहुन्न। हामीले एक दिन त अवश्य पनि हामीले त्यो खुनको बदला लगेर छोड्छौँ। हामी धर्म संस्कृति हामी मास्न दिइन्न। अन्तर्राष्ट्रिय चाइनाले आफ्नो बाइबल गर्छ, इन्डियाले आफ्नो बाइबल गर्छ।
पाथीभरा माता माथि अत्याचार गर्ने अतिक्रमणकारीहरू, यिनीहरूको सर्वनाश त निश्चित छ। युमा माङ मुकुलुङमा पाथीभरा माता माथि जसले अत्याचार गरिरहेका छन्, एउटा व्यवसाय सुरु गर्न केबल कारको नाउँमा त्यहाँ हाम्रा दाजुभाइ दिदीबहिनीमाथि गोली प्रहार भइरहेको छ, दमन भइरहेको छ, हामीले देखिरहेका छौँ। यो सानो आगोको झिल्को आज पदयात्रा, शान्ति पदयात्रा गरेर एउटा सन्देश छरेको छ र यसले सम्पूर्ण नेपालीहरूलाई जगाउनेछ र यिनीहरूको अन्त्य निश्चित छ। अब पाथीभरा मातामाथि भइरहेको हाम्रो धर्म संस्कृतिमाथि भइरहेको अतिक्रमणहरू त दिनानुदिन बढिरहेको छ, हैन। अब यो कहाँबाट सञ्चालित छ? अब हिजो ट्रम्पले पनि त्यहाँ युएसएड को आफ्नो यहाँ लगानी जे भइराखेको छ त्यहाँबाट पैसा ल्याएर हाम्रो धर्म संस्कृति मास्नेदेखि लिएर सम्पूर्ण हाम्रा मौलिकताहरू ध्वस्त पार्ने कामको सम्पूर्ण त्यहाँ विवरणहरू पनि आइरहेको छ। विभिन्न सञ्चार माध्यमबाट पनि हामीले सुनिरहेका छौँ। यिनीहरूले चारैतिरबाट प्रहार गरेका छन्, एकतिरबाट मात्र प्रहार गरेका छैनन्। अब म त उपचारको आफ्नो पेसा गरिरहेको मान्छे, यहाँ हाम्रा बालबालिकाहरूमाथि मान्छे मार्ने भ्याक्सिन लगाएर हाम्रो वंश विनाश गरिँदैछ। यो एचपिभी पाठेघरको क्यान्सर रोक्ने भनेर यही एचपिभी भ्याक्सिनले नै क्यान्सर बनाउने हो र सम्पूर्ण भ्याक्सिनहरूले नै मान्छे मार्छ र यिनीहरूको 100-150 वर्षदेखिको आतङ्क जो भ्याक्सिनको विरुद्धमा भइरहेको आतङ्क विरुद्धमा भइरहेको अभियानहरूको निरन्तरता हामीले पनि यहाँ दिइरहेका छौँ। म यो भ्याक्सिन विरुद्धको अभियान चलाइरहेको छु। यो सम्पूर्ण अस्पतालले चाहिँ मान्छेहरूलाई बिरामी बनाउने जुन किसिमको भित्रभित्र षड्यन्त्रहरूको खेलमा यी डाक्टरहरू, मेडिकल चाहिँ व्यापारीहरूको जुन षड्यन्त्रमा हामी फस्दै गइरहेका छौँ, हामी त्यसको जनचेतना पनि जगाइरहेका छौँ। कोरोना आतङ्कवादको जुन यिनीहरूले महामारीसँग जोडेर कोरोना आतङ्कवाद सुरु गरे, हामीलाई वर्षौँसम्म घरभित्र थुनेर हाम्रा सम्पूर्ण व्यवसायहरू बन्द गरे, हामीहरूको सम्पूर्ण बाँच्ने अधिकारहरू छिनेर घरभित्र थुनेर राखे, त्यहाँ लाखौँ मानिसहरूलाई आत्महत्या गर्न बाध्य गराए र मान्छे मार्ने भ्याक्सिन लगाएर जुन कोरोनाको चाहिँ मान्छे मार्ने यिनीहरूले भ्याक्सिन लगाएका थिए, आज दैनिक हामीहरूले असामयिक निधन भन्दै ताली पिटेर चाहिँ हार्दिक श्रद्धाञ्जली दिइरहेका छौँ। प्रत्यक्ष रूपमा मान्छे मार्ने भ्याक्सिन लगाएर यसरी दिनानुदिन हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको हत्या भइरहेको छ। हामी मुख दर्शक भएर बसिरहेका छौँ। यो मान्छे मार्ने भ्याक्सिन सुरु गर्नुभन्दा अगाडिदेखि हामीले यो भ्याक्सिनको विरुद्धमा बोलिरहेका थियौँ, तर कसैले पनि सुन्न तयार भएनन्। अहिले फेरि बालबालिकाहरूलाई क्यान्सर बनाउने पाठेघरको भ्याक्सिन लगाइरहेका छन्, त्यही एचपिभी भ्याक्सिनले नै क्यान्सर बनाउने हो भनेर बार बार भनिरहेका छौँ। भ्याक्सिन लगाइरहेका बालबालिकाहरू अस्ति भर्खर चाहिँ 22 गतेबाट, फागुनको 22 गतेबाट सुरु गरेका थिए, अहिले त्यसको असरहरू देखिरहेको छ। अब सम्पूर्ण वंश विनाश गर्नको लागि यो राज्य सरकार चाहिँ लागिरहेको छ। यो राज्य सरकार सञ्चालन कसले गरिरहेको छ? जो यो देशको सबैभन्दा चाहिँ अपराधीहरू छन्, जो यो देशको सबैभन्दा भ्रष्टाचारीहरू छन्, जो यो देशको सबैभन्दा राष्ट्रघातीहरू छन्, उनीहरूलाई नै चाहिँ राज्य सत्ता कब्जा गरिरहेका छन्। प्रत्येक दल यसमा चाहिँ सम्मिलित छ। अब हामीले बुझ्नुपर्ने कुराहरू बुझ्ने मात्र होइन, यो कुरालाई कार्यान्वयन पनि गर्नुपर्छ। यी अपराधीहरूको विरुद्धमा चाहिँ हामीले लड्नुपर्छ। हामी लड्यौँ भनेपछि दुई चार जनाले हामी शहादत प्राप्त गरौँला, तर सम्पूर्ण नेपालीहरूलाई बचाउन सक्छौँ। यसरी मुख दर्शक भयो भनेपछि हाम्रो सम्पूर्ण वंश विनाश यिनीहरूले गर्दैछन्। पाथीभरा माताको जय होस्, युमा माङ मुकुलुङमा पाथीभरा माताको जय होस्, जसले पाथीभरा माताको संरक्षणको लागि यहाँ चाहिँ आफ्नो रात दिन खटेर ज्यानको बाजी लगाएर लडिरहेका छन्, त्यो योद्धाहरूप्रति हामी सम्पूर्णको साथ रहनेछ। हामी पनि आफ्नो ज्यानको बाजी लगाएर अगाडि बढ्नेछौँ। यसमा हाम्रो प्रतिबद्धता छ, हाम्रो सङ्कल्प छ। यति भन्दै सबैले चाहिँ यसमा सम्पूर्ण नेपालीहरूको साझा पाथीभरा माता संरक्षण गर्नको लागि सबैको साथ रहोस् भन्ने हामी जोरदार अपिल पनि गर्दछौँ। धन्यवाद।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न सङ्घ संस्थाका अगुवा साथीहरू, अग्रजहरू, गुरुहरू र यो हामीलाई सामाजिक सञ्जाल मार्फत, सर्वदृश्य मार्फत हेरिरहनुभएका, देशभित्र रहनुभएका तथा बाहिर रहनुभएका साथीहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैमा हार्दिक अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। ओम आदेश। सबैभन्दा पहिला हामी के निवेदन गर्न चाहन्छौँ भने पाथीभरामा केबुल कार बन्न हुँदैन भन्ने विषयमा हामीले विरोध जनाउँदै आइरहेका छौँ। हजारौँ लाखौँ जनताहरूको आवाज देश तथा विदेशबाट उठेको छ, त्यसलाई समर्थन गर्दै त्यो आवाजलाई स्थापित गर्नका लागि हामी यहाँ विभिन्न धार्मिक सङ्घ संस्थाहरू क्रियाशील भएका छौँ। आजको यो कार्यक्रम विश्व हिन्दू महासङ्घ लगायत जति पनि 50वटा धार्मिक सङ्घ संस्थाहरू हामी सङ्गठित भएका छौँ, त्यसको तर्फबाट एउटा सानो सन्देश मात्रै थियो आजको यो कार्यक्रम। पशुपतिनाथलाई अपिल गर्ने, दर्शन गर्ने, जय बागेश्वरी मातालाई दर्शन गर्ने र हाम्रो चाहिँ बिन्ती सुनाउने कुरा र सन्देश सुनाउने कुराको लागि आज हामी यहाँ उपस्थित भएका छौँ। सबभन्दा पहिला म के स्पष्ट पार्न चाहन्छु भने हामी विकास विरोधी होइनौँ, हामी विनाश विरोधी हौँ। हाम्रो सभ्यतालाई विनाश गर्ने खालको, हाम्रो शक्तिलाई, हाम्रो विद्यालाई, शिक्षालाई, हाम्रा प्रविधिहरूलाई, हाम्रा संस्कारहरूलाई समाप्त विनाश गर्ने जाने जुन खालको कुराकानी छ त्यसका विरुद्ध हामी त्यसका विरोधी हौँ। विनाशकारीका विरुद्धका मानिसहरू हौँ, हामी सङ्गठित भएका छौँ। पाथिभरालाई किन जोगाउने त भन्ने सन्दर्भमा पहिला हामीले धेरै स्पष्ट पारेका छौँ, धेरै साथीहरूले पारिसक्नुभयो। म फेरि पनि निवेदन गर्न चाहन्छु कि यो नेपाल भन्ने भूमि यस्तो भूमि रहेछ कि यो संसारका जति पनि ज्ञान विज्ञानहरू जाने विकास भएका छन् त्यो सबैको उत्पत्ति यहाँ भएको थियो। संसारमा जति पनि भाषा लिपिहरू चाहिँ अहिले विकास भएका छन् त्यो सबैको उत्पत्ति यहाँ भएको थियो। संसारमा जति पनि ज्ञान फैलिएको छ त्यो ज्ञानको विकास पनि यहाँबाट चाहिँ संसारभरि भएको थियो। र संसारभरि अहिले जति पनि मानिसहरू फैलिएका छन् त्यसको उत्पत्ति पनि यही भूमिमा भएको थियो। त्यस कारणले यसलाई मदरल्यान्ड, आमा जननी भूमि भनेर चाहिँ संसारको जननी भूमि भनेर नेपाललाई चिनिन्छ। मानिसहरूका दुःख कष्ट निवारण गर्ने यहाँ अनेक खालका पद्धतिहरू छन्। त्यसै पद्धति अन्तर्गत सबैभन्दा महत्त्वपूर्ण हाम्रो चाहिँ आध्यात्मिक शक्ति, जुन हाम्रो शक्तिले हामीलाई बचाएर लिएर आएको छ, हाम्रो सभ्यताले हामीलाई चाहिँ बाँच्ने तरिका सिकाएर ल्याएको छ, त्यो कुरालाई नष्ट गर्ने यहाँ योजनाबद्ध प्रयासहरू भएका छन्। जहाँ जहाँ देउताका ऊर्जा केन्द्रहरू छन्, शक्ति केन्द्रहरू छन्, त्यहाँ लागेर मोबाइलका टावरहरू राखिएको छ। जब मोबाइलका टावरहरू ऊर्जा केन्द्रमा राखिन्छ त्यहाँको ऊर्जा विच्छेद भएर त्यसको शक्ति ह्रास भएर जान्छ। त्यही एउटा प्रयास पाथिभरामा पनि गर्न खोजिएको छ। धेरै ठाउँमा केबल कारहरू हालिएको छ, ती सबै हालिएका केबल कारहरू फाल्ने दिन पनि आउन सक्छ। किनभने हरेक जसको कोही हुँदैन त्यसको ईश्वर हुन्छ भन्ने चाहिँ हाम्रो यो भूमिको भनाइ छ। हरेक मानिसहरू, दुखी मानिसहरू आफ्नो चाहिँ एउटा वेदना सुनाउन जाने ठाउँ भनेको हाम्रा मठ मन्दिरहरू हुन्। प्राचीन कालदेखि त्यो प्रक्रिया चलिरहेको छ। मानिसका आस्थाका कारणले उसका समस्याहरू पनि समाधान हुँदै आइरहेका छन्। संसारमा कहीँ पनि पैसाको बलले मनोकामना पुरा गर्न सक्ने ठाउँहरू कहाँ छन्? त्यस्तो ठाउँ नेपालमा छन्। त्यस्ता साधनाका केन्द्रहरूलाई, तपस्या गर्ने ठाउँहरूलाई सुरक्षित तरिकाले शान्तपूर्वक त्यसको चाहिँ आफ्नो स्थानमा त्यसलाई चाहिँ राखिदिनुपर्छ। भावी पुस्तासम्मका लागि त्यसलाई चाहिँ सुरक्षित गरेर राख्नु दायित्व राज्यको कर्तव्य हो। तर दुःखका साथ भन्नुपर्छ कि जो राज्य छ, यो राज्य यहाँको सभ्यता मास्नका लागि क्रान्ति होइन, यो भ्रान्तिबाट चाहिँ स्थापना भएर चाहिँ आएको कुरा यहाँ छ। 7 सालदेखि अहिलेसम्म चलेका सम्पूर्ण राजनीतिक आन्दोलनहरू, साहित्यिक आन्दोलनहरू, सांस्कृतिक आन्दोलनहरू सबैको समीक्षा हुँदैछ, हुनेछ र ती इसाईद्वारा सञ्चालित गरिएका सबै कुराहरूलाई चाहिँ छानबिन गरेको अहिलेको यो राज्य प्रणाली जसले ओमलाई चिन्दैन, जसले आध्यात्मलाई चाहिँ चिन्दैन र मान्दैन, उनीहरूले स्थापना गरेको यो राज्य व्यवस्था, जसले हाम्रा चाहिँ ब्रह्मा विष्णु महेश्वर लगायतका 33 कोटी देवतालाई हामीले मान्छौँ, यी देवताहरूलाई यसको अस्तित्वलाई नै जसले स्वीकार गर्दैन, जसले देवताको दानव लुसिफरलाई देवता मान्छ, त्यहाँ जन्मिएको संसदीय व्यवस्था यहाँ ल्याएर यहाँको सभ्यतालाई नष्ट गर्न खोजिएको छ रहेछ। यो प्रमाणसहित म भन्न चाहन्छु। म नेपाली काङ्ग्रेसको 30 वर्ष कार्यकर्ता भएर आएको हुँ। हिजो मात्रै नेपाली काङ्ग्रेसको बैठकले नो केबल कारलाई सैद्धान्तिक सहमति दिन सकिन्न भन्ने खालको चाहिँ निर्णय श्रद्धेय पार्टी सभापतिज्यूका गर्नुभएको रहेछ। बडो दुःखका साथ खेद प्रकट गर्न चाहन्छु यस निर्णयप्रति। म 30 वर्ष कङ्ग्रेसको कार्यकर्ता भएर 5 वर्ष आध्यात्मिक यो क्षेत्रको अध्ययन अनुसन्धान गरेर अस्ति भर्खर म बीपी कोइरालाको जन्मस्थान दुम्जा पुगेर आएको हो। दुम्जा सबै घुमिसकेपछि त्यहाँको कुशेश्वर मावि रहेछ। हाम्रो क्रान्तिकारी त्यति बेला काङ्ग्रेसका प्रजातान्त्रिक आन्दोलनका नेता धरणीधर कोइरालाले स्थापना गर्नुभएको चाहिँ कुशेश्वर मावि भन्ने स्कुल रहेछ। त्यहाँ गएर चाहिँ 25जना विद्यार्थी र एकजना शिक्षकसँग मैले 5 मिनट कुरा गरेँ। यो कुशेश्वर भने चाहिँ के हो भनेर भन्नुहोस् न भन्दाखेरि चाहिँ त्यो दुम्जा माथि डाँडोमा पर्छ, डाँडोबाट तल कुशेश्वर पर्छ, त्यो तल गहिरोमा मन्दिर छ नि, हो त्यही हो कुशेश्वर, त्यही हो कुशेश्वर भनेर शिक्षकले पनि विद्यार्थीले पनि भने। मैले उहाँहरूलाई भने कि म बास नै त्यहाँ बसेको छु 5 दिनदेखि, त्यहीँबाट अहिले यहाँ आएको हो, तर त्यो कुशेश्वर भनेको चाहिँ के हो त भन्नुहोस् न भन्दाखेरि शिक्षकले पनि थाहा पाएन, विद्यार्थीले पनि थाहा पाएन। जहाँ सृष्टिको रचना भएको थियो, भगवान ब्रह्माले चाहिँ तपस्या गर्दाखेरि रोसी र सुनकोसीको बिचमा सृष्टि रचना भएको चाहिँ कुशेश्वर छ, त्यहाँ चाहिँ कुशको रूपमा भगवान चाहिँ भोलेनाथले उपस्थित भएर ब्रह्माजीलाई चाहिँ वरदान दिएपछि सृष्टिको रचना अगाडि बढेको थियो। बीपी कोइराला माथि डाँडामा जन्मिनुभयो 100-150 वर्ष अगाडि, 110 वर्ष कति हो, त्यहाँ तल सृष्टिको रचना भएको कथा उहाँले थाहा पाउनु भएन। उहाँले मात्र होइन, पुष्पलालले पनि थाहा पाउनु भएन। जति पनि नेपालमा प्रजातान्त्रिक आन्दोलन गर्नेहरू थिए, वामपन्थी आन्दोलन चलाउनेहरू थिए, उहाँले भूत, वर्तमान र भविष्य जसलाई तिनै युगलाई एउटा अक्षरले व्याख्या गरिदिन सक्छ, त्यो ओमलाई उहाँहरूले पहिचान गर्न सक्नु भएन। उहाँहरूले पहिचान गर्न नसकेका कारणले आज वामपन्थी आन्दोलनले जन्माएका, प्रजातान्त्रिक आन्दोलनले जन्माएका लाखौँ मानिसहरू संसारमा फैलिएका छन् नेपाल भूमिबाट। तर उनीहरूले धर्मलाई चिन्दैन, धर्मलाई बुझ्दैन, ओमको महत्त्व थाहा पाउँदैन। सारा संसार ओमको महत्त्व चिनेर अमेरिकाको नासा अगाडि महादेवको नटराजको मूर्ति राखिएको छ। तर पशुपतिनाथलाई सङ्ग्रहालय बनाउनुपर्छ भनेर हाम्रो नेता महामानव विश्वेश्वर कोइरालाले कुनै जवानीमा बोल्नुभएको रहेछ। के सम्बन्ध छ यो भाषा र लुसिफरको बिचमा? पशुपतिलाई सङ्ग्रहालय बनाउने विचार कुन सिद्धान्तबाट चाहिँ आएको थियो भनेर हामीले खोज्नुपर्ने अवस्था सिर्जना भएको छ। र म के आग्रह गर्न चाहन्छु भने यहाँबाट जति पनि नेपालको राजनीति सञ्चालन गरिरहनुभएका बहुविरुद्ध विशिष्ट वरिष्ठ पटक पटक मन्त्री प्रधानमन्त्री हुनुभएका मानिसहरू, अग्रजहरू, तपाईँहरूलाई म भन्न चाहन्छु, 7 सालदेखि 62 63 हुँदै हालसम्म आउँदाखेरि गम्भीर गल्ती यो राष्ट्रका विरुद्ध हामीबाट यो प्रजातन्त्र जनताको अधिकार स्थापना गर्ने नाममा भएको रहेछ। विदेशीले हामीलाई कठपुतली बनाएर जाने खेलौना बनाएर नचाहिरहेको रहेछ। हामी युवा पुस्ताले यो कुरा पहिचान गरेका छौँ। बीपीभन्दा अगाडि पनि यहाँ समाज थियो, त्यो अस्ति भर्खर आएको हो। त्योभन्दा अगाडिको समाज संसारले हामीलाई मान्ने खालको हामीसँग पद्धति रहेछ। हाम्रो ज्ञान विज्ञानलाई संसारले चाहिँ मानेको रहेछ। संसारले हामीलाई देवताको देश भनेको रहेछ, दानवको देश बनाउने तपाईँहरूको प्रयासका विरुद्ध हामी यहाँ उभिएका छौँ। आज यति सानो जुलुस छ भन्ने नमान्नु होला। यो नेपालका 97% मानिसहरूको आवाज हो जो देशमा छन् र विदेशमा समेत फैलिएका छन्। माओवादीले ल्याएको 15 लाख भोट हो, काङ्ग्रेसले ल्याएको 22 लाख भोट हो, एमाले ल्याएको 25 लाख भोट हो। 50 लाख भोट त्योभन्दा यो धार्मिक समूहले ल्याएर दुई तिहाईको सत्ता बनाएर त्यो चाहिँ केवल कर्मको नाममा हजारौँ वर्ष अगाडिदेखिका जुन संरक्षित गरिएका बहुमूल्य जडीबुटीहरू मासिएको छ, आयोग बनाएर त्यसको डिजाइन गर्नेदेखि लिएर निर्णयकर्तासम्मलाई, मन्त्रीदेखि प्रधानमन्त्रीसम्मलाई कारवाही गर्ने दिन भोलि आउँछ। यो नेपाल आमाको शक्तिले त्यो अवस्था सिर्जना हुनेछ भन्ने विश्वास हामी राख्न चाहन्छौँ। तपाईँहरूलाई अर्को कुरा निवेदन गरौँ कि गाँजा खोल्नुहोस्, अर्थतन्त्र निर्माण गरौँ भनेर हामीले भनिरहेका छौँ। परापूर्व प्राचीन कालदेखि 10,000 वर्षदेखि यो देशले गाँजालाई औषधिको रूपमा प्रयोग गरेर आएको हो। यहीँनिर वरिष्ठ वैद्य हुनुहुन्छ। आयुर्वेदको बेस औषधि निर्माणको गाँजा हो। एलोपेथी जो अहिले चाहिँ यतातिर औषधि हान्यो यताबाट निस्किन्छ, भर्खरै पूर्ण साईले भन्नुभयो, त्यसको बेस रक्सी हो औषधि निर्माणको। एलोपेथी औषधिको बेस रक्सी हो, जुन रक्सी खाएर हरेक वर्ष 75 लाख मानिसहरूको मृत्यु हुन्छ। आयुर्वेदिक औषधिको बेस गाँजा हो, जुन सेवन गरेर सृष्टिदेखि वर्तमानसम्म एउटा मान्छे कोही मरेको छ भने ल्याउनुहोस्, आउनुहोस्, छलफल गरौँ, बहस गरौँ। त्यस कारणले 50,000 ठाउँमा प्रयोग हुने गाँजालाई नेपालका पुलिस लगाएर विदेशीको भरिया भएर आफ्नो जाने जनतालाई जेलमा कोचेर तपाईँहरू जसरी अन्धा कानुन चलाइरहनु भएको छ, इतिहासले यसको मूल्याङ्कन अवश्य गर्नेछ। इतिहासमा सबैभन्दा घटिया कार्यकालको रूपमा, सबभन्दा चुतिया कार्यकालको रूपमा, सबभन्दा भ्रष्ट कार्यकालको रूपमा यो 30 वर्ष अङ्कित भइसकेको छ। हाम्रा सबैभन्दा राम्रा नेता किसुनजी, किसुनजीलाई बदनाम गराउनलाई अहिलेसम्म चाहिँ मेलम्चीको खानेपानी पुरा हुन सकेन। अरू त कोही हेर्न लायकको अनुहार नै छैन। एकजना किसुनजी हुनुहुन्थ्यो, उहाँको पनि मेलम्चीको खानेपानी हेरेपछि उहाँलाई पनि हेरिरहनु पर्ने कारण केही पनि छैन भावी पुस्ताले। त्यस कारण यो गम्भीर गल्ती भएको छ। जम्मा जम्मी ओमको ज्ञान नहुँदाखेरि, जम्मा जम्मी ओमको महत्त्वलाई चिन्न नसक्दाखेरि आज यो देउताको देश दानवको देशमा परिणत भएको छ। त्यस कारण यसलाई फेरि करेक्सन गरेर देउताकै देशमा लैजानुपर्छ। यो देशको कर्तव्य संसारमा शान्ति स्थापना गर्ने, बन्धुत्व र प्रेम संसारलाई सिकाउने, वसुधैव कुटुम्बकम, एउटै परिवार संसारका मानवलाई जाने एउटै परिवार बनाउने दर्शन यसको हो। त्यो दर्शन यो भूमिसँग रहेछ।
अमेरिकाले के भन्यो त भन्दाखेरि दोस्रो विश्वयुद्धको जगमा हामी शक्तिमा आएका थियौँ, 80 वर्ष संसारलाई हामीले चलायौँ, अब संसार हाम्रो हातमा छैन भनेर अमेरिकाले भन्यो। युद्धबाट आएको शक्तिले अब हाम्रो हातमा छैन भन्यो। युद्धको विकल्प शान्ति हो। शान्तिको लिगेसी बोकेको देश नेपाल हो। शिवजीले सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया भन्नुभयो। गोरक्षनाथले वसुधैव कुटुम्बकम भन्नुभयो। बुद्धले यहाँ जन्मेर बहुजन हिताय बहुजन सुखाय भनेर भन्नुभयो। 116 राष्ट्रले लेखेर नेपाललाई शान्ति क्षेत्र भनेका छन्। प्रिय मित्र भारत, श्रद्धेय प्रधानमन्त्री मोदीज्यू, श्रद्धेय मुख्यमन्त्री योगी आदित्यनाथज्यू, तपाईँहरूलाई नेपाल भूमिबाट ओम आदेश छ। तर शान्ति क्षेत्र नस्वीकारेको नेपाल तपाईँहरूले बनाएर हिन्दू राष्ट्र चाहिँ कसरी बन्छ? जहाँ शान्ति हुँदैन त्यहाँ हिन्दू राष्ट्र कसरी हुन्छ? त्यसकारणले 117 नम्बरमा भारतले नेपालको शान्ति क्षेत्रको प्रस्तावलाई हस्ताक्षर गरेर विश्व अनुमोदन जाने गर्नुपर्छ। हामी नेपालबाट विश्वको लागि विश्व भ्रमण गोरक्षनाथको दर्शन वसुधैव कुटुम्बको अभियान संसारभरि चलाउँदैछौँ। देश विदेश फैलिएर रहनुभएका दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सङ्गठित हुनुहोस्। यो सभ्यता जन्मेको मुलुक, यसको कर्तव्य संसारमा शान्ति स्थापना हो। अमेरिकाले हाम्रो हातमा छैन भन्यो भने हामी भन्न चाहन्छौँ अब हाम्रो हातमा छ। त्यो विचार छ जसका माध्यमबाट संसारभरि शान्तिपूर्वक शासन सञ्चालन हुनेछ। त्यो शिक्षा छ जुन शिक्षा आर्जन गरेर हरेक मान्छे शान्तिपूर्वक बाँच्नेछ र अरूलाई बचाउनेतिर, परोपकारलाई धर्म मान्नेतिर जानेछ। हामीसँग त्यो शिक्षा छ, त्यो संस्कार संस्कृति सबै नेपालसँग छ, जो हामी चाहिँ विश्वलाई दिन चाहन्छौँ। यो नेपालको सम्पदा आफैमा विश्व सम्पदा हो। त्यसकारण यसलाई मास्न खोज्नु मानवता विरुद्धको अपराध हो, हामीले यो भनेका छौँ। त्यसकारणले देशव्यापी विदेशमा रहनुभएका युवाहरू, बेरोजगार साथीहरू, अन्याय अत्याचारमा पर्नुभएका महानुभावहरू, बैङ्कले ठगिदिएर जाने चुसेका पीडितहरू सबै हामीसँग सहकार्य गर्न आउनुहोस्, हामी तपाईँहरूको साथमा हुनेछौँ। आवश्यकता पर्यो भने यो मातृभूमिको लागि हामी बलिदान दिन तयार छौँ। यो आजको पदयात्रालाई सन्देशको रूपमा, प्रेमको रूपमा, निमन्त्रणाको रूपमा, चेतावनीको रूपमा पनि लिनुहोला। यसलाई तपाईँहरूले बुझ्नु भएन भने 64 ज्योतिर्लिङ्गको बयान गर्दै हामी मेचीदेखि महाकालीसम्म पुग्नेछौँ। महाकालीदेखि लिएर फेरि जाने हामी ताप्लेजुङको जाने पाथीभरासम्म पुग्नेछौँ। त्यो यात्रामा जो जो भेट्ला हिसाब किताब त्यति बेला होला। तपाईँहरूले सके हामीलाई झन् जे जे गर्नुपर्छ गर्नुहोस्, जेल हाल्नुपर्छ मार्नुपर्छ मार्नुहोस्, तर यो देशको अस्तित्व रक्षाका लागि, यो देशको विचार रक्षाको लागि, यहाँको सभ्यता र संस्कृति रक्षाको लागि हामी बलिदान हुन तयार छौँ। किनकि यहाँको सभ्यता आफैमा विश्व सम्पदा हो, यो विश्व मानवताको प्रपर्टी हो। त्यस कारणले यसलाई संरक्षण गर्ने कुरामा लागौँ। र गृह मन्त्रालय मार्फत हामी भन्न चाहन्छौँ, त्यहाँ सिडिओ साहब हुनुहुन्छ, तपाईँहरूको नाता पनि सँगसँगै पर्ने रहेछ, एकदमै नजिकको नाता पनि रहेछ। कति पैसा तपाईँको भागमा परेको छ, एमालेको भागमा कति परेको छ, माओवादीको भागमा कति परेको छ, काङ्ग्रेसको भागमा कति परेको छ। केबल कारबाट एक वर्षमा 64 अरब रुपियाँ आम्दानी हुनेवाला छ भन्ने सुन्नमा आएको छ। जनतालाई भाग कति लगाउनु भएको छ। यसरी लुटेर देशका चाहिँ अस्तित्व केन्द्रहरूलाई मासेर पैसा कमाउनु होला, खाना पनि मिल्दैन, लाने पनि मिल्दैन, जाने बेला अहिलेसम्म कसैले लगाएको छैन। त्यस कारणले इज्जतपूर्वक जुन राष्ट्रिय उद्यमी हामीले देशले सम्मान गरेको छ, त्यो सम्मानलाई कायम राख्नुहोला। श्रद्धेय चन्द्र ढकालज्यूलाई म भन्न चाहन्छु, तपाईँ व्यापारीको नेता हुने, जनतालाई 20% 25% खाद्यान्नदेखि लिएर हरेक कुरामा मूल्य बढाएर बाँच्न मुस्किल बनाउनु भएको छ। बैंक तपाईँहरूका हुने, ऋण तपाईँहरूले लिने, मालिक पनि तपाईँ, ऋणी पनि तपाईँ, जनताले भात खान नपाउने कहिलेसम्म, कहिलेसम्म? त्यस कारणले यो सबै कुराहरूको हिसाब किताब खोज्नका लागि हामी देश विदेश सबैतिरबाट एक हुँदैछौँ। तपाईँहरूले यहाँ मात्रै होइन, बाहिर गए भने अप्ठ्यारो पर्ला। यो कुरा हामी भन्न चाहन्छौँ। यो मेरो कारणले भनेको होइन, यो गोर्खा भन्ने जुन एउटा शक्ति छ, गोरक्ष र कालीको सन्तान, शिव र शक्तिको सन्तान, सुम्निमा र पारुहाङको सन्तान, जसलाई गोर्खाली भन्छन्, त्यो गोर्खाली देवताको सन्तान हो। यसलाई एक तरङ्गले पशुपतिले जगायो भने त्यो अमेरिकाको राष्ट्रपति र उत्तर कोरियाको राष्ट्रपति वार्ता गर्ने बेला त्यहाँ सुरक्षा दिने गोर्खाली नै थियो, तपाईँहरूलाई थाहा होला। संसारभरि आज पनि सुरक्षा गोर्खालीको नियन्त्रणभित्र छ। त्यस कारणले यो गोर्खाली जागेको दिन धेरै कुरा हुन सक्छ। त्यसैले हाम्रो परम कर्तव्य चाहिँ शान्ति स्थापना गर्नु हो। यो देशको सन्देश, गोरक्ष साम्यवादको सन्देश यही हो। हामी देश विदेशबाट भन्न चाहन्छौँ, यसलाई बन्द गर्नुहोस्, केबल कारलाई बन्द गर्नुहोस्, ब्याक गर्नुहोस्, क्याबिनेटबाट फिर्ता लिनुहोस् र तपाईँहरूले गर्न खोजेको लगानीलाई उपयुक्त ठाउँमा सहयोग गरेर हामी पनि तपाईँहरूलाई साथ दिन तयार छौँ। तर धार्मिक आस्थाको केन्द्र शक्तिपीठलाई भत्काउन खोज्नुभयो भने यो पृथ्वीनारायण शाहले भन्नुभएको छ नि, दाइ कटक नगर्नु, झिकी कटक गर्नु भनेर, त्यसमा हामी पुग्नेछौँ। यति कुरा राखेर आजको कार्यक्रमलाई यहीँ समाप्त गर्दै 24 गते मोटरसाइकल र्याली छ। सम्पूर्ण युवा, सम्पूर्ण धार्मिक सङ्घ संस्था, सबै नागरिकहरूलाई त्यसमा सहभागिता हुन अनुरोध गर्दै आजको कार्यक्रम यहीँ समापन भएको निवेदन गर्न चाहन्छु। धन्यवाद। ओम आदेश। हर हर महादेव।